कन्सिलबाट सिधै आएर तलसम्म जान्छ, टीबाट आएर बल्ल दुईतिर बाँडिने हो यो। यानि कि यो कन्सिल राख्नुको मेन कारण के हो, हामी चाहिँ कन्सिल किन राखेको त, यो धेरैजनाको सोचमा आउन सक्छ। धेरैजनाले यो सिस्टम देख्नु भएको छैन होला। हाम्रो यता कपिलवस्तु साइडबाट धेरैजनालाई थाहा पनि छैन यो कन्सिल किन राखिन्छ, के को लागि, कुन प्रयोजनको लागि राखिन्छ भनेर। तर बुटोलतिर जम्मैलाई थाहा छ, यतातिर काठमाडौँतिर जता पनि यता जसले अलि धेरै काम गर्छ या युट्युबमा या सोसियल मिडियामा भिजेको छ यानि कि हेर्ने गर्नुहुन्छ, उहाँहरूलाई यसको बारेमा चाहिँ थाहा छ यो किन युज गरिन्छ भनेर। यसको मुख्य कारण, यसलाई युज गर्नुको कारण मैले अघि पनि भनिसकेको छु र फेरि पनि भन्न जाँदैछु, एकदम विस्तृत रूपमा भन्छु, एकदम ख्याल गरेर सुन्नुहोला ताकि यो हजुरलाई पनि काम लाग्छ। यो कुन प्रयोजनको लागि राखिन्छ, यदि घरबेटीहरू हुनुहुन्छ भने हजुरको लागि पनि यो एकदम फाइदाजनक छ है त। हेलो गुड मर्निङ गाइज सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज फेरि हामी तमुपथमा आएको छौँ। हिजो हामी गर्दा गर्दा राति पऱ्यो, सो त्यहाँनिर भ्याउन सकेन, सो आज पनि आएको छौँ। आज म देखाउँछु हजुरलाई हाम्रो काम कसरी, कुन घरमा कहाँनिर के के काम हुन्छ भनेर है त। हाम्रो चाहिँ यही हो घर है, यहाँ देख्न सक्नुहुन्छ यो एक तल्ला, दुई, तिन तल्ला है। म जाँदैछु अब भित्रतिर है गाइज, भित्र जाँदैछु। यो रिजर्भ ट्याङ्की हो, गरेको छौँ हिजो। आज यो लाइन पुरै भ्याउने हो, डक लाइनको सब भ्याइन्छ। यता पनि गरेछौँ, हिजो अलि देखाउन मिलेन, हिजो अँधेरो थियो जसले गर्दा अलिकति देखेन। यस्तै छ काम, के गर्ने। म आज हजुरलाई भन्छु है, म हिजो भनेको थिएँ हजुरलाई भन्छु भनेर, आज भन्न पाएन। सो आज मैले यो पाइपले अनि यो पाइपले चाहिँ यो यो हो, यो यो हो, यो यो हो भनेर भन्छु है त। ए यतातिर देख्न सक्नुहुन्छ मैले प्लम्बिङ गरेको है। यो चाहिँ अब भन्ने पालो आइसकेको छ, अब म भन्छु है त। अब म भन्न जाँदैछु गाइस, सुरुमा ट्याङ्कीबाट आउने पाइप भन्छु अनि खानेपानीको कुन हो र ट्याङ्कीबाट आउने पाइप कुन हो त्यो म चिनाउँछु। सुरुमा यहाँबाट तलबाट यहाँ दुईटा पाइप आएको छ, दुईटा मध्ये सबभन्दा यो साइडको जुन यो छ यो चाहिँ हाम्रो ट्याङ्कीको पानी हो। ट्याङ्कीको पानी यहाँबाट टिलाएर यसरी आएर अहिले चाहिँ यहाँसम्म मात्र पुग्नु है, अहिले माथि नजाऊँ। सुरुमा यहाँबाट आयो, सिधै टिलायो, टिलाएर सिधा आएर यो चाहिँ हाम्रो बेसिनको लागि हो। सो 1.5 इन्चीको पाइप यहाँ फुटालेको छौँ है त। अनि यहाँबाट फेरि आयो, सर आयो, यहाँबाट आएर यहाँनिर हाम्रो कमोड बस्ने हो, जसले गर्दा यो चाहिँ हाम्रो चाहिँ कमोड फ्लसको लागि भयो, यो चाहिँ कमोड ह्यान्ड स्प्रेको लागि भयो। यो सकियो। अब फेरि हामी अघिको ठाउँमा आउँछौँ। यहाँ जुन आएको छौँ टीबाट, यहाँबाट सिधा गयो, यो ट्याङ्कीको पानी हो। फेरि यहाँ टी छ, टीदेखि अहिले यता जाऊँ, माथि नजाऊँ, यो टी भयो, टीदेखि यता आयो ट्याङ्कीको पानी। यहाँ आएर यो चाहिँ हाम्रो डाइभर्टर फिट गरेको छौँ। यहाँनिर मेल सकेट लागेको छ, यहाँनिर देख्न सक्नुहुन्छ है, यो डाइभर्टर हो। अनि यहाँनिरबाट स्पाउट हो यो जुन यो देखिरहेको यो स्पाउट है, यो भइयो। अब हाम्रो यो ट्याङ्कीको भयो, अनि यो सावरको भयो माथि सर होइन। अनि त्यस पछाडि हामी फेरि तल आउँछौँ यहीँ तिनीर। अहिले चाहिँ यो हट वाटरको अहिले एकछिनपछि भन्छु है त। यो आयो सर आयो, यहाँनिर हाम्रो सबभन्दा यो हाइटमा भएको जुन माथि छ नि, यो चाहिँ हाम्रो चाहिँ गिजरको हो, यानि कि कोल्ड वाटर भनेर पनि बुझ्न सक्नुहुन्छ। अनि जुन अर्को देखिएको छ यो भनेको गिजरको आउटलेट, यानि कि हट वाटर भनेको तातो पानीवाला यहाँबाट आयो, क्रसओभर लायो, क्रसओभर लगाइसकेपछि फेरि तल आयो। यहाँबाट हामीले एल्बो दिएको छौँ, यानि कि यो चाहिँ बाथरुममा मात्र हुन्छ, बाँकी किचनतिर यहाँबाट जाँदैन भनेर चाहिँ यहाँबाट हामीले दिएको छैनौँ। जे होस् प्रत्येकको लागि छुट्टा छुट्टै हामीले चाहिँ दिएको छौँ गिजरको पोइन्ट है। अनि यहाँबाट आयो, यसरी आएर आएर फेरि यहाँ क्रसओभर लायो, यहाँबाट लगाइसकेपछि यहाँबाट आयो सिधै यो डाइभर्टरमा गयो। यानि कि जहिले पनि यति मात्र बुझ्नु होला, जहिले पनि हाम्रो राइट साइडमा चाहिँ ट्याङ्कीको पानी हुन्छ डाइभर्टरमा, अनि जहिले पनि यो लेफ्ट साइडमा चाहिँ हाम्रो चाहिँ तातो पानी यानि कि हट वाटर हुन्छ है गिजरको, इलेक्ट्रिक गिजर वा ग्यास गिजरको पोइन्ट या सोलर गिजर अब जे राख्नुहुन्छ त्यसको पोइन्ट चाहिँ लेफ्ट साइडमा हुन्छ है त। अब यो चाहिँ के भन्छन् स्पाउट भयो, अर्को चाहिँ सावर भयो। यो यानि कि तातो पानीले पनि नुहाउन सक्यो, चिसो पानीले पनि नुहाउन सक्यो, अनि तातो चिसो दुइटैलाई मिक्स गरेर पनि नुहाउन सक्यो। जे यसको काम छ सेम काम सावरको पनि त्यही छ है। चिसोले मात्र पनि नुहाउन सक्यो, तातोले मात्र पनि नुहाउन सक्यो, र तातो चिसो दुइटै मिक्स गरेर पनि नुहाउन सक्यो है त। अब यसको चाहिँ काम भइयो। अब हाम्रो अर्को लाइन के को बचेको छ, पानीको, खाने पानी यानि कि फ्रेस पानी, जुन मैले भनेको थिएँ, जुन यो आहा उताबाट डक लाइनबाट, अहिले म डक लाइनतिरबाट पनि देखाउँछु। यहाँबाट एल्बो लायो, फेरि यहाँ एल्बो लाएर यसरी आएर कर्नर कर्नर एल्बो लायो, फेरि क्रसओभर लायो। यहाँनिर हामीले चाहिँ दुईवटा पाइपलाई जस एउटै क्रसओभरले चाहिँ बनाएको छौँ। अनि यहाँनिरबाट ट्याक्कै स्पाउटको हाइटमा राखेको छौँ। यहाँनिर धेरैजनाले भन्न सक्नुहुन्छ है, तर यो विदेशमा यस्तो चाहिँ हुन्न, जुन यो खानेपानी छ नि, खानेपानी विदेशमा राख्दैन, जस यो चाहिँ नेपालमा मात्र राख्छन्।
किन राख्छन्, कुन प्रयोजनको लागि राखिन्छ विदेश र विदेशमा नराख्ने तर नेपालमा राख्ने किन भन्दाखेरि त्यस विदेशहरूमा राख्दैन, उताको चाहिँ अब ट्याङ्कीमै राख्छन्। उता यदि तातो चिसो दुइटै गर्न पर्यो भने जस्तो ट्याङ्कीमा पनि फ्रिज सिस्टम जसरी जो हामीले बोतल राख्छौँ नि फ्रिजमा पानी चिसाउनको लागि, त्यसरी नै तिनीहरूले के हुन्छन् कि गर्मी र तातो गर्मी मौसममा तिनीहरूले जे होस् त्यही किसिमको अब कम्प्रेसर हुन्छ कि के गरेर हुन्छ, त्यो पानीलाई कुल गराउने सिस्टम हुन्छ क्या। अनि त्यही चिसो पानीले पनि नुहाउँछन् है ठाउँ ठाउँमा, त्यस्तो हुन्छ है त। अनि नेपालमा यो राख्नुको मेन मुख्य कारण किन हो, हामीले खानेपानीको पाइप किन राख्छौँ भन्दाखेरि हाम्रो जाडो महिनामा के हुन्छ कि हामीले ट्याङ्कीको पानीले नुहाउन सक्छौँ, तर गर्मी महिनामा हामीले चाहिँ ट्याङ्कीको पानीले नुहाउन सक्दैनौँ, किनकि ट्याङ्कीको पानी अत्याधिक मात्रामा एकदम तातो हुन्छ, जसले गर्दा छाला पोल्ने हुन्छ। त्यो भएर चाहिँ हामी नेपालीहरू चाहिँ नुहाउन सक्दैनौँ है ट्याङ्कीको पानीले। यो चाहिँ जाडो महिनामा मात्र अलि बढी जसो ट्याङ्कीको पानी युज गर्छौँ है त, धेरै जसो। तर यो चाहिँ खाने पानी चाहिँ हाम्रो चाहिँ कति बेला युज हुन्छ गर्मी मौसममा, किनकि गर्मी मौसममा यो पानी अलिक चिसो हुन्छ नि त ट्याङ्कीको पानी, जसले गर्दाखेरि छालालाई पोल्दिन अनि नुहाउन पनि कम्फर्टेबल मान्छेहरू लाग्छ, जसले गर्दा चाहिँ हामीले खाने पानी यहाँनिर के भन्छन् बाथरुममा राखेका छौँ अनि धेरैजनाले राख्न पनि भन्छन् है, त्यो भएर चाहिँ राखिन्छ। नै भने विदेशहरूमा यो चाहिँ हुन्न, बाँकी सबै सिस्टम यही हुन्छ है त। यहाँ पनि भ्याइयो। अब कताबाट आहा त्यो म देखाउन जाँदैछु है त हजुरलाई। ल यतातिर आउनुहोस्, यहाँनिरबाट आउँदा बित्तिकै हाम्रो जुन यो छ नि, यो हाम्रो ट्याङ्कीको हो यो लाइन र यो मोटर, सबभन्दा यता मोटर उता ट्याङ्की, सर आयो यहाँबाट आयो, फेरि यहाँबाट हामीले भित्र छिरेर उता देख्यौँ एल्बो र 45 को युज गरेर यहाँनिर देख्न सक्नुहुन्छ भित्रतिर है। अनि यहाँबाट भयो, अनि अब भित्र आउँछौँ हामी। भित्र आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो सबभन्दा तल्लो लाइन भनेको हाम्रो चाहिँ मोटरको लाइन हो। यहाँबाट फेरि डक लाइनबाट बाहिर गयो। जति बेला हामीले चाहिँ यो डक लाइन गर्न थाल्छौँ त्यति बेला फेरि म हजुरलाई भन्छु यो चाहिँ हाम्रो मोटर भयो। त्यस पछाडि सबभन्दा जुन बिचको छ त्यो चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिक गिजरको हट वाटर यानि कि तातो पानीको लागि हो, र सबभन्दा माथि भएको हाम्रो चाहिँ ट्याङ्कीको लागि। ल त्यसो भए हामी ट्याङ्कीको कुरा गरौँ गिजरबाट है स्टार्ट। ल यो माथि सिधै माथि गयो सर, हामी गिजरबाट स्टार्ट गर्छौँ है त। र अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ जुन यो पानी छ नि यो सबभन्दा तल्लो, यसमा चाहिँ हामी चाहिँ तल दिएको छौँ है, तल माथि यसमा चाहिँ फरक पर्दैन, गिजरको पोइन्ट माथि तल हुँदैमा फरक पर्दैन है। सो यसमा चाहिँ हामीले के गरौँ, यो चाहिँ हाम्रो ट्याङ्कीको पानी हो र यो सबभन्दा माथिको यो चाहिँ हट वाटर हो है। यस आयो सर र तल आएर यहाँनिर टी लागेको छ र उता गएको छ अर्को बाथरुममा। त्यस पछाडि यताबाट आयो सिधै, यो चाहिँ कम्मोडको हेन्ड स्प्रेको लागि युज गरेको छौँ टी लगाएर। अनि त्यस पछाडि यहाँनिरबाट आयो टिलाहा, मेन चाहिँ यो टिलाहा तीबाट फेरि यसरी आएर यसरी बाथरुमतिर गयो यानि कि डाइभर्टरतिर गयो। जुन यो टी लागेर जुन माथिबाट देख्न सक्नुहुन्छ कन्सिल भएर आहा, यसको इनलेट भनेको यहाँबाट हुन्छ। जुन यो 45 छ नि कन्सिल हो, यसको इनलेट चाहिँ यहाँबाट हुन्छ है। जस्तो ट्याङ्कीको पानी यहाँबाट आउँछ सिधै कन्सिलमा, कन्सिलबाट आएर सिधै यो यहाँ तलसम्म आउँछ। कन्सिलबाट सिधै आएर तलसम्म जान्छ, टीबाट आएर बल्ल दुईतिर बाँडिने हो यो। यानि कि यो कन्सिल राख्नुको मेन कारण के हो, हामी चाहिँ कन्सिल किन राखेको त, यो धेरैजनाको सोचमा आउन सक्छ, धेरैजनाले यो सिस्टम देख्नु भएको छैन होला। हाम्रो यता कपिलवस्तु साइडबाट धेरैजनालाई थाहा पनि छैन यो कन्सिल किन राखिन्छ, के को लागि, कुन प्रयोजनको लागि राखिन्छ भनेर। तर बुटोलतिर जम्मैलाई थाहा छ, यतातिर काठमाडौँतिर जता पनि यता जसले अलि धेरै काम गर्छ या युट्युबमा या सोसियल मिडियामा भिजेको छ यानि कि हेर्दै गर्नुहुन्छ, उहाँहरूलाई यसको बारेमा चाहिँ थाहा छ यो किन युज गरिन्छ भनेर। यसको मुख्य कारण, यसलाई युज गर्नुको कारण मैले अघि पनि भनिसकेको छु र फेरि पनि भन्न जाँदैछु, एकदम विस्तृत रूपमा भन्छु, एकदम ख्याल गरेर सुन्नुहोला ताकि यो हजुरलाई पनि काम लाग्छ। कुन प्रयोजनको लागि राखिन्छ, यदि घरबेटीहरू हुनुहुन्छ भने हजुरको लागि पनि यो एकदम फाइदाजनक छ है त। त्यसको लागि म भन्न जाँदैछु। यो भनेको यो एक हिसाबले कन्सिल हो, तर यसले गेट बलको रूपमा काम गर्छ। जस्तै मानौ उदाहरणको लागि यो यहाँनिर एउटा कम्फोर्ट बस्ने हो, यो त ह्यान्ड स्प्रे भयो, यो कम्फोर्ट प्लस भयो, तर बाई चान्स यहाँनिर एङ्गल कक त अब हजुरले हाल्नुहुन्छ, एङ्गल कक हालिसकेपछि के हुन्छ कि कहिलेकाहीँ एङ्गल ककहरू भाँचिन्छ। हेर्नु, अब एङ्गल कक भाँचिँदाखेरि पानी सर्र आउँछ। अब हजुरहरू जस्तो 4-5 ताल्ला माथि अब दौड्दा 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 यहाँ त पानी कति न कति गइसकेको हुन्छ, खेर गइसकेको हुन्छ। अब पानी बन्द गरे पनि कसरी गर्ने, तनाव हुन्छ नि, तल माथि तल माथि झऱ्यो चढ्यो झऱ्यो चढ्यो, अन अफ गर्न नि गाह्रो हुन्छ। जसले गर्दा अब हजुरको यो कन्सिल यानि कि गेट बल जस्तै एउटा काम गर्ने भइसकेपछि कन्सिल यहीँ राखिसकेपछि यहाँनिर भाँचे पनि हजुरले यहीँबाट जस्तो बन्द गरेर यहाँनिर आफ्नो काम गर्न सक्नुहुन्छ। जस्तो यसलाई बन्द गरेर अब मिस्त्री बोलाएर पनि ल यहाँनिर यो भाँच्चा यो बनाइदिन पर्यो भन्न पनि सक्नुहुन्छ। र अर्को कुरा जुन मिस्त्रीले थाहा छैन यो किन राख्ने, कुन प्रयोजनको लागि राख्ने भनेपछि हजुरको लागि है यो स्पेसल हाम्रो टेक्निसियन प्लम्बर अब साथीहरूको लागि यो खासमा राख्नुको मुख्य कारण के छ कि जस्तो कहिलेकाहीँ यहाँनिर धारा भाँचिन्छ, धारा भाँच्यो अब चाहिँ हामीलाई चाहिँ चढ्न र झर्न एकदमै गाह्रो हुन्छ, एकदमै समस्या आउँछ। हामी कसरी 4-5 तल्लामा चढ्नुपर्ने हुन्छ, उस्तै पऱ्यो एउटा साथीलाई पठाएर ल बन्द गर अन गर गर्दाखेरि टाइम जान्छ क्या, हाम्रो टाइम वेस्ट हुन्छ। अनि अन अफ गर्दा नि एकदमै गाह्रो हुन्छ, दुःख पाइन्छ। जसले गर्दा त्यो किसिमको दुःख नपाऊँ है। जस्तो बाथरुमभित्रकै यदि समस्या भने किन ट्याङ्की चढ्ने, किन गेटबल बन्द गर्ने, अब बाथरुममा समस्या छ भने त्यहीँनिर जुन यो कन्सिल छ गेटबलको रूपमा काम गर्छ, यसलाई बन्द गरेर यहाँ आफ्नो काम गर्न सकियो, हाम्रो टाइमको बचत भयो, तलमाथि गर्न परेन। अनि मेन कुरा अब गेटबल त अब माथि छतमा हुन्छ, छतमा भइसकेपछि एकदम घाम पानीले गरेर के भन्छ कि गेटबल बिग्रिन्छ, जसले गर्दा घुमाउँदा घुमाउँदा पछि 4 5 6 7 8 वर्षमा गेटबल घुमाउँदा पनि त्यो पट्ट त्यो ह्यान्डल हुन्छ नि, त्यो चाहिँ भाँचिन्छ है, त्यो ख्याल गर्नु होला। त्यो भाँच्यो भने के हुन्छ कि अन अफ हुन्न के, जसले गर्दा यो कन्सिल भयो त हजुरलाई सजिलो भयो नि त अन अफ गर्न। त्यसको लागि चाहिँ यो राख्नु है। यो भनेको एकदम ठिक हुन्छ। जस्तो प्रत्येक रुममा यानि कि प्रत्येक बाथरुमहरूमा यो राख्नुभयो भने के हुन्छ कि अरू बाथरुमलाई डिस्टर्ब हुन्न। मानौ ट्याङ्की माथि टपमा हामीले जस्तो प्रत्येकको लागि छुट्टा छुट्टै गेटबल र युनियन गरेर दिन्छौँ, कसैले के गर्नुहुन्छ कि एउटै मात्र गेटबल एउटै मात्र युनियन चारैतिर बाँडिदिनुहुन्छ। त्यस्तो ठाउँमा यो गर्नुभयो भने एकदमै सजिलो हुन्छ हजुरलाई। जस गेटबल मेन गेटबल बन्द गरेर जस यहाँनिर धारा बनाउन पर्दैन। यदि जस्तो मेन एउटा मात्र गेटबल हुन्छ, त्यो सबै गेटबल जस्तो 5-6 तल्ला छ भने एउटा गेटबल बन्द गर्दा बित्तिकै के हुन्छ कि सबैतिरको जुन पानी हुन्छ नि, त्यो ट्याङ्कीबाट आउने पानी जुन आउटलेट हुन्छ झर्ने पानी, त्यो सबैतिर बराबर रूपमा बन्द हुन्छ। जसले गर्दा अब कसैलाई नुहाउन परेको हुन्छ, कसैलाई खाना बनाउन, कसैलाई टोइलेट जान, त्यो चाहिँ अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो नहोस् भन्नको लागि चाहिँ यो ट्रिक्स एन्ड टेक्निक यो अप्नाउनु होला। यदि त्यसरी प्लम्बिङ गर्नुहुन्छ भने यो राख्नुभयो भने कुनै पनि बाथरुममा डिस्टर्ब हुँदैन है, डिस्टर्बेन्स हुँदैन, त्यसको लागि हो। अब यसको काम पनि सक्यो, मैले हजुरलाई बुझाइसकेँ, जहाँसम्म हजुरले बुझिसक्नुभयो होला, जहाँसम्म मलाई लाग्छ। र अब यतातिर हामी आउँछौँ, यहाँबाट सिधै झऱ्यौँ, यहाँनिर दुईतिर बढ्यो, बाट बाँडिदियो हामीले अर्को बाथरुममा पनि। किन अर्को बाथरुममा यो नराखेको हजुरको क्वेसन हुनसक्छ। हामीले चाहिँ अर्को बाथरुममा राख्नलाई यो चाहिँ भुइँबाट गयो, जसले गर्दा चाहिँ दिएन। अनि यहाँनिरबाट आयो, हाम्रो टीबाट यता बाँडेको छौँ, यो चाहिँ कमोड फ्लसको लागि भइहाल्यो। यहाँनिर फेरि हामीले टी हालेको छौँ, टी हालेर फेरि यहाँ डाइभर्टरको कुन साइड दिएको छौँ, राइट साइड। मैले अघि नै के भनेको थिएँ, राइट साइडमा हुन्छ जहिले पनि ट्याङ्कीको पोइन्ट। र यहाँनिरबाट फेरि 45 डबल 45 लायो। अनि यहाँनिर यो दुईटा पाइप छ नि, यो दुईटा पाइपलाई हामीले जस के गराएको भनेपछि डबल क्रस ओभर लाउन यहाँ मिल्दैन, किनकि यो दूरी सानो हो नि त नजिक, जसले गर्दा हजुरलाई यदि यस्तो अवस्था आयो भने सेम जुन हामीले गरेको छौँ यो अवस्था हजुरलाई काम गर्न पर्ने अवस्था आयो भने यसरी दुईटा 45 गरेर गराउनु होला, ताकि यहाँनिर जस्तो यो क्रस ओभर यहाँ पनि हालेको भए यहाँनिर लाउन मिल्थेन क्या, जसले गर्दा चाहिँ हामीले चाहिँ डबल क्रस ओभर नलाउने मिल्ने ठाउँमा डबल 45 को युज गरेर यसरी बनाएको छौँ। अनि जुन यहाँनिरबाट अर्को मैले भने हजुरलाई, जुन यो बिचको मैले हजुरलाई के भनेको थिएँ भनेपछि यो बिचको हाम्रो के को हो भन्दाखेरि हाम्रो इलेक्ट्रिक हट वाटर यानि कि गिजरबाट आउने पोइन्ट जुन यो बिचको हो, बिचबाट आयो टी आयो 45 लाएर हामीले चाहिँ यो रेसियोमा दिएको छौँ, ताकि यो रेसियो बिचमा बराबर भयो भने हेर्दा पनि आकर्षक र राम्रो। अनि यहाँनिर अब यो पनि मिल्न पर्यो नि त लान, हो त्यसरी चाहिँ यो गरेको है, यो यताबाट दिएको छौँ। यहाँबाट डबल 45 हाल्यौँ, फेरि 45 हाल्यौँ, यहाँबाट आएर डाइभर्टरमा गयो। अनि मैले हजुरलाई के भनेको थिएँ, जहिले पनि डाइभर्टरको यानि कि डाइभर्टरमा लेफ्ट साइडमा जहिले पनि इलेक्ट्रिक पोइन्ट हुन्छ, यानि कि हट वाटर यानि कि तातो पानी हुन्छ है त। अनि अर्को चाहिँ यो स्पाउट भइहाल्यो। हामीले चाहिँ यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यो कति छ भन्दाखेरि हाम्रो चाहिँ 10 इन्ची छ है। यो जुन यो फिमेल एल्बो छ र यसको यो जुन यो भाग यहाँदेखि यहाँसम्मको भाग जुन छ यो चाहिँ एक बित्ता जुन देखिरहेको छ यो चाहिँ 10 इन्ची छ है त। अनि जुन यो हाइट छ यो हाम्रो के को हो यो भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ
सावर
सावरको लागि हो। यो सावरको हाइट कति छ भन्दाखेरि हाम्रो चाहिँ 7, 7.5 या 6.5 सम्म दिन्छौँ है त। यो चाहिँ हाम्रो चाहिँ 7, 7.5 छ समथिङ,
डाइभर्टरदेखि 3 फुट माथि,
डाइभर्टरदेखि 3 फुट माथि छ है त।
म्याक्सिमम् 3 फुटभन्दा माथि नै राख्नुपर्छ।
अनि त्यस पछाडि हाम्रो यताबाट सर उता किचनमा गयो। अनि त्यस पछाडि यहाँनिर आयो, यहाँनिरबाट आएर सिधै आएर बेसिनमा गयो है। यहाँनिर सकिन्छ यो बाथरुम। अब हामी किचनतर्फ लान्छौँ, हामी हजुरलाई किचनतर्फ लान्छौँ है त। अब किचनतिर आउन सक्नुहुन्छ गाइज है। ल अहिले चाहिँ हामी किचनतर्फ आयौँ। किचनतर्फ पनि के छ भन्दाखेरि म हजुरलाई यहाँनिर भन्न चाहेँ, यहाँनिर जुन देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ ट्याङ्कीको पानी है। यहाँनिर एल्बो लाएर डबल एल्बो लाएर दिएको छौँ। अनि यहाँनिर एउटा टी लायो, टी लाएर यहाँनिर फिल्टरको लागि दिएको छौँ, यानि कि छुट्टै दिएको छौँ क्या हामीले। अनि फेरि यहाँनिर टी युज गरेको छौँ, टी युज गर्दा बित्तिकै एल्बो युज गरेर यहाँनिर हामी चाहिँ यो सिङ्क बस्छ, यानि कि डबल सिङ्क बस्ने हो, जसले गर्दा चाहिँ यहाँनिर हामी चाहिँ फिमेल एल्बो राखेको छौँ है। अनि अर्को जुन बिचको छ मैले के भनेको थिएँ हजुरलाई, हट वाटर यानि कि इलेक्ट्रिक गिजरको तातो पानी, सो यसमा दिएको छौँ है त। यो पनि कम्प्लिट भयो। अनि अर्को सबभन्दा तल मैले हजुरलाई के भनेको थिएँ, खानेपानी। खानेपानी हामीलाई किचनमा अत्याधिक मात्रामा चाहिन्छ, यानि कि अति आवश्यक हुन्छ। यो हजुरलाई पनि थाहा छ, सायद यो कुरा भनिराख्नु पर्दैन होला। सो हामीले चाहिँ किचनमा पनि जस फ्रेस पानी दिएको छौँ, यानि कि खानेपानी चाहिन्छ है। सो डबल खानाको बस्ने हो, एउटा खाना यहाँदेखि यहाँ आउँछ होइन, अनि अर्को खाना यहाँदेखि यहाँ आउँछ, जसले गर्दा छुट्टा छुट्टै खानाको लागि यसरी दिएको छौँ है त। अब बाँकी हामी माथि जाँदैछौँ, माथि पनि गर्नु छ। अनि तल्लो फ्लोरमा पनि अहिले लास्टमा म देखाउँछु। त्यतिन्जेलको लागि लगातार रूपमा बनिराख्नु होला। यदि मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्दै गर्नुहोला है त। अहिले चाहिँ हामी सिपिभिसी काम सकाएर अहिले चाहिँ हामी 4 इन्ची, 2.5 इन्ची र 1.5 इन्ची यानि कि 40 mm, 75 mm र 110 mm को फिटिङ गरिरहेको छौँ। यतातिर अहिले देख्न सक्नुहुन्छ है, यही बाथरुम हो। यतातिर बेसिनको लागि फिटिङ गर्दैछन् हाम्रो साथीले। हाम्रो कुन साथी हो भन्दा शालिक साथी, अर्घाखाँचीका यिनै हुन्।
यिनै चिन्नु है, चिन्नु राम्रोसँग।
पेन्सिल त कानमै हुन्छ है जति बेला नि,
जति बेला नि हुन्छ। मिस्त्री हो त मिस्त्रीको पेन्सिल काममा कहाँ गर्ने त, कहाँ राख्ने एउटा त।
हो राख्न चाहिँ पर्छ कानमा। यस्तो कानमा त त्यो काठको काम गर्छन् है, तिनीहरूले राखेको देखेको थिएँ क्या मैले जमाना म्याक्सिमम क्या।
म पनि त काठको काम गर्छु त, त्यही बानी लाएर त हो नि यहाँ काममा राखेको।
अच्छा ल ठिक छ।
यस यस क्या
देख्नुभयो यहाँ मल्टिफ्लोर राखेको छौँ। अनि यहाँनिर मैले भन्थेँ नि के को लागि भनेपछि कमोडको अहिले यो हाइट जस्तो यसको दूरी के कति छ त्यो पनि नापेर अहिले देखाउँछु है म। अब यो साथीले यो हालिदिइसकेपछि अनि देखाउँछौँ है त। यहाँ नै यो पनि फाइनल्ली फिक्स भइसक्यो, गमला मजाले एकदम सिधा छ छैन हेर्छौँ। ल पर्फेक्ट छ। अब यो ढक्कन लगाइदिन्छ, देख्नुभयो सिधा त लगाइदेऊ वा गयो। ल भयो, यति भएपछि काम पाएको भयो मजबुत।
यहाँ त
यसलाई चाहिँ अलि ल भयो, यति भएपछि हुन्छ। ल यो नापेर देखाइदिउ त यो कति छ भनेपछि हामीले चाहिँ 18 इन्ची भनेको थियौँ, तर कतिको घटबढ छ अब हेरौँ है।
एकछिन मैले भुलेँ।
यहाँ पछाडिबाट अनि साइडबाट नापेर देखाइदेऊ। पछाडिबाट कति छ भनेपछि हामीले 18 नापेको थियौँ, तर 17 इन्ची आएछ, केही भएन।
पछाडिबाट 16 इन्ची सेन्टर,
16 इन्ची खासमा दिन्छौँ, तर यहाँ अलिक ग्याप भएर के भन्छन् 18 दिन खोजेको, कति 16.5 भयो नि त्यहाँ। यताबाट ठ्याक्कै 18 नै छ है, देख्नुभयो। यो भयो ट्याक्क लाएर 18 इन्ची। पछाडिबाट 16 या 17 18 जुन 16देखि माथि जति राखे नि भयो, जस्तो जति ठुलो कमोड आए पनि फरक चाहिँ पर्दैन है त्यसरी राख्दा।
16देखि माथि राख्नुपर्छ पछाडिबाट। ठाउँ हेरिकन 16देखि माथि राख्नु, 16 म्याक्सिमम् राख्नु पऱ्यो।
ल यस्तै हो हाम्रो काम त। ल यहाँ पनि भ्याइयो होइन गाइज। अघि मैले हजुरलाई भनेको थिएँ नि म तलतिरको बाथरुमतिर पनि देखाउँछु भनेर, अब त्यहीँ तलतिर म जाँदैछु, आउनुहोस् है। अब म हजुरलाई भन्छु कहाँबाट कसरी के हो, कुन पोइन्ट कसरी लिएर आएको छौँ, मोटरको कसरी हाल्ने, त्यो सबै कुराहरू भन्छु है त। हाम्रो स्टार्टिङ यहीँबाट हुन्छ है। अब सुरुमा म यो टोइलेटतिरबाट आउँछ, जुन इनलेट हुन्छ नि ट्याङ्कीको इनलेट यो साइडबाट आएको छ। यो 1 इन्चीको जुन देखिराख्नु भएको छ हामीले सिपिभिसी पाइप हालेको छौँ, यो जुन यो छ हो, यो चाहिँ हाम्रो चाहिँ मोटरको लागि है। यहाँबाट पछि मोटर यतातिर बस्छ यो सिँढीनिर। अनि यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ यो हाम्रो खानेपानी है, जुन यो छ यो खानेपानी मिटर त्यहाँ छ, देख्न सक्नुहुन्छ ऊ हो, यो मिटर त्यहाँ यो लाने हो पछितिर जब यो सोलिङ गर्नुहुन्छ। अनि त्यस पछाडि एउटा बिचको चाहिँ ट्याङ्कीको हो, यो पानी यसरी आउँछ ट्याङ्कीको, यहाँबाट आयो। एउटा चाहिँ खानेपानी भयो, एउटा चाहिँ यो ट्याङ्कीको है, दुईवटा पाइप आयो। यो माथिबाट हामीले यहाँ टी दिएको छौँ है, जस्तो यो मैले कोरे हल्का जुन यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ टी लागेर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ हामीले बेसिन राख्छौँ। सो बेसिनको लागि हामीले चाहिँ यहाँनिर फिमेल एल्बो दिएको छौँ। माथिको चाहिँ ट्याङ्की, तल चाहिँ खानेपानी है। यसरी आयो दुईवटा पाइप। यहाँबाट आइसकेपछि के छ, यहाँ फेरि टी लगाएको छौँ है हामी दुईवटा, एउटा चाहिँ किचनमा गयो खानेपानी, एउटा ट्याङ्कीको किचनमा गयो है। त्यस पछाडि यो जुन माथिको छ यो ट्याङ्कीको हो, यहाँबाट आयो टी लायो, यहाँनिर एउटा धारा बस्यो। यहाँनिर हाइट एकदम कम छ, माथि देख्न सक्नुहुन्छ झाप छ, जसले गर्दा टाउको ठोक्किन्छ, त्यो भएर चाहिँ बसेर नुहाउने, बाल्टी थापेर नुहाउने हो।
त्यो भएर चाहिँ हामीले यहीँ जे होस् 36 इन्चमा यसको चाहिँ धाराको पोइन्ट दिएको छौँ है त। अनि यहाँबाट आयो क्रस ओभर लाएर यहाँ यसरी आएर चाहिँ यहाँ टोइलेटको लागि यहाँ दिएको छौँ। मैले अघि पनि हजुरलाई भनिसकेको छु, पहिला पनि, यसभन्दा अघि पनि हाम्रो साइफन चाहिँ यहाँ छ है, टी ट्र्याप राखेको छौँ, जुन यो बोराले ढाकेको छ है, यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बोराले ढाकेको छ, यही हो। ल यो पनि भइयो। अनि जुन यो अर्को धारा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो खानेपानी है, नुहाउनको लागि एउटा खानेपानी पनि चाहिन्छ। यो चाहिँ नर्मल बाथरुम हो। अनि यहाँबाट किचनमा गएको, अब किचनमा गइसकेपछि पनि म हजुरलाई देखाउँछु। सुरुमा यो लाइन कम्प्लिट गरिदिन्छु। अघि हामी यहाँनिर थियौँ, हो यहाँनिरबाट आएर यसरी आयो, तिनवटा पाइप आयो, एउटा ट्याङ्कीको, मोटरको प्लस खानेपानीको। अनि यहाँनिर आएर हामीले बिचको चाहिँ मैले के भनेको थिएँ हजुरलाई, यो चाहिँ हाम्रो ट्याङ्कीको यहाँनिर दिएको छौँ। यहाँनिर हाम्रो बेसिन बस्छ। सो 1.5 इन्चीको लागि पछि हामी वाल काटेर चाहिँ राखिदिन्छौँ है। अनि यो मोटरको भयो, यो चाहिँ हाम्रो खानेपानी यो सबै यहाँ डक लाइन यो हो, जुन म आएको ठाउँ, यो चाहिँ डक लाइन हो। पछि हामी यो जब यो प्लास्टर भइसकेपछि यो सबै हामी बाहिर बाहिरबाट हाल्छौँ। खासमा यो प्लास्टर भइसकेपछि बाहिर बाहिर हाल्नुको कारण के छ भन्दाखेरि, जस्तो यहाँनिर बाई the way अब कुनै कालखण्डमा यदि यहाँनिर पानी सानीको लिकेज भयो या पाइप फेर्ने अवस्था आयो भने या पाइप साइप फुट्यो भने रिपेयर गर्नको लागि, जे होस् मर्मत सम्भार गर्नको लागि जे होस् डक लाइनबाट एकदमै सजिलो हुन्छ अनि कस्ट पनि एकदमै कम लाग्छ। त्यो भएर चाहिँ प्लास्टर भइसकेपछि हामीले यो काम गर्छौँ, यानि कि पाइप पुरै बाहिर बाहिर राख्छौँ ताकि काम गर्न सजिलो होस् भनेर। जस्तो हजुरले विदेशहरूमा देख्न सक्नुहुन्छ नि, विदेशीहरूले गरेको, त्यहाँ नेपालमा पनि अब ठाउँ ठाउँमा प्लास्टर भइसकेपछि अनि बल्ल गर्छन् है प्लम्बिङ। बुटोलमा सबै प्लास्टर भइसकेपछि मात्र गर्छन्, कपिलवस्तुमा त अब प्लास्टर नहुँदै यो वाल काटिदिन्छन्, काटेरै माथिसम्म लान्छन्। तर बुटोलमा यस्तो हुँदैन, किनकि पछि लिकेज सिकेज आयो भने कहाँबाट आएको छ ट्याक्कै थाहा हुन्छ र त्यहीँनिर ट्याक्क फुटाल्ने, काट्ने, जोडिदिने, भ्याइयो है, त्यो हुन्छ। अब म सुरुमा यो बाथरुममा जान्छु अनि त्यस पछाडि हजुरलाई किचनमा लान्छु है त। अहिले म बाथरुममा आइसकेँ। बाथरुममा पनि देख्न सक्नुहुन्छ है, हाम्रो चाहिँ यो चाहिँ सावरको हो सबभन्दा माथिको। हामी चाहिँ सबैमा जतिवटा यहाँ बाथरुम छ, सिर्फ सिडी मुनि बाहेक छोडेर अरू सबै बाथरुममा हामी चाहिँ डाइभर्टर राखेको छौँ है। यो चाहिँ डाइभर्टर है हाम्रो। अनि यहाँनिर एउटा स्पाउट हुन्छ डाइभर्टरमा। अनि यो चाहिँ एउटा फ्रेस धारा। यसको हाइट फिनिसिङ लेभलदेखि कति हुन्छ भन्दाखेरि 29 इन्च, 30 इन्च, धेरै गयो 31 इन्चसम्म जान्छ। अब टाइल कति टाइलवालाले टाइल लाउँदाखेरि कतिको मोटो बाक्लो कतिको लाउँछ त्यसमा भर पर्छ। यसको चाहिँ स्पाउटको हाइट चाहिँ 29 इन्च फिक्स दिन्छु, तर खासमा 32 पनि पुग्छ है कहिलेकाहीँ। अब एकदमै डाउन भयो भने अब मिस्त्री दाईहरूले अब ढलाइ गर्दा कसरी गर्नुहुन्छ त्यसमा पनि भर पर्छ है त। अनि सावरको हाइट चाहिँ हजुरले जहिले पनि दिँदाखेरि 6.5, 7 या 7.5 सम्म दिनु होला है त। अनि यो डाइभर्टरको हाइट कति हुन्छ भन्दाखेरि डाइभर्टरको हाइट एकदम फिक्स इन्टरनेसनल हाइट भनेको 42 इन्च है त। यो चाहिँ बुझिराख्नु है, जानिराख्नु। अनि यसको चाहिँ डाइभर्टरमा जहिले पनि लेफ्ट साइडमा हट वाटर यानि कि गिजरको या इलेक्ट्रिक गिजरको तातो पानीको पोइन्ट हुन्छ र राइट साइडमा दाहिने साइडमा जहिले पनि हाम्रो चाहिँ जुन यो देखिरहेको छ नि हो यो वाला चाहिँ जहिले पनि राइट साइडमा हुन्छ हाम्रो ट्याङ्कीको पानी आउने है त। यो चाहिँ 2 आउटलेट र 2 इनलेट डाइभर्टर है। कसरी भन्दाखेरि जस्तै यो एउटा ट्याङ्कीको पानी आयो हैन यो वाला, अनि अर्को चाहिँ जुन यो देखिरहेको छ हो यो पाइप, यो चाहिँ दुईटा यताबाट एउटा आउने यताबाट एउटा आउने, एउटा तातो आउने एउटा चिसो आउने भएर 2 इनलेट भयो। अनि 2 आउटलेट कसरी भन्दाखेरि एउटा यो जुन स्पाउटमा आउँछ यहाँबाट एउटा पानी झर्ने भयो, एउटा चाहिँ यो जुन सावर देखेको छ हो यो सावरबाट झर्ने भएर 2 आउटलेट भएको है त। अनि यो चाहिँ हाम्रो कम्मोड फ्लसको लागि, अनि यो चाहिँ कम्मोड ह्यान्ड स्प्रेको लागि यो ट्याङ्कीको हो। अनि यहाँ पनि हामीले कन्सिल दिएको छौँ, जसरी माथि दिएको थियौँ मैले हजुरलाई यसको बारेमा डिस्क्राइब गरिसकेको छु। यदि कुनै बेला पनि अब जस्तो हाम्रो बाथरुममा कुनै पनि किसिमको समस्या आयो, धारासारा भाँचियो भने यसलाई रिपेयर गर्न पर्यो भने हामी चाहिँ 4-5 तल्ला सिँढी चढ्दै जानु पर्दैन, जे होस् यहीँबाट अफ गऱ्यो भने यहीँबाट काम गर्न मिल्यो, कुनै पनि फ्लोरहरूमा डिस्टर्बेन्स हुँदैन है। त्यसको लागि चाहिँ कन्सिल राखेको छौँ, पौने बाई पौनेको है यो कन्सिल, बुझ्नुभयो? यो पौने बाई पौनेको कन्सिल युज गरेको छौँ। यहाँबाट 45 लाएर उता गएर नि 45 लाएर माथि दिन्छौँ है त। अनि यहाँनिरबाट भ्याइयो, अनि यहाँनिरबाट यसरी आयो, यहाँनिर हामीले फेरि टी राखेको छौँ। टी यहाँनिरबाट यो ट्याङ्कीको पानी हो जुन किचनमा गएको छ नि टोइलेटमा हो, यहाँबाट दिएको छौँ कि यसको जोइन्ट यहाँबाट तल गएर फेरि उता जान्छ जुन अघि नै देखाइसकेँ। अनि एउटा चाहिँ हाम्रो हट वाटर है यो जुन यो साइडमा भएको यो हट वाटर, यो चाहिँ ट्याङ्कीको है त, यो माथिल्लो। अनि यहाँनिर गिजरको पनि यसरी दिएको छौँ, गिजरमा जहिले पनि दुईवटा पोइन्ट हुन्छ है त। लगाइदियो, यसको पनि सक्यो। अब हामी जान्छौँ किचनमा। आउनुहोस्, किचनमा म हजुरलाई देखाउँछु है त।
हामी फाइनल्ली गाइज किचनमा पनि आइसक्यौँ। किचनमा आइसकेपछि यतातिर हामीले जुन दुईटा पाइप राखेको थियौँ, एउटा चाहिँ ट्याङ्कीको पानी हो र एउटा चाहिँ मोटरको पानी है त, मोटरको सरी एउटा ट्याङ्कीको एउटा खाने पानी है त। अनि यहाँ जुन छ यो देखिरहेको छ हो, यो वाला पाइप के को हो भन्दाखेरि यो चाहिँ खाने पानी है हाम्रो। जहिले पनि खाने पानी लेफ्ट साइडमा हुन्छ र जहिले पनि हामी ट्याङ्की युज गर्दाखेरि जहिले पनि हामी राइट साइडमा चाहिँ ट्याङ्कीको दिन्छौँ है। यो चाहिँ किचनको लागि यो सिङ्गल 14-16 को एउटा सिङ्क बस्छ, बेसिन, सिङ्क बेसिन, अनि फिल्टरको लागि यहाँ दिएको छ। यो चाहिँ यहाँबाट छ है त। अनि हाम्रो चाहिँ एउटा सबभन्दा टपमा छ एउटा चाहिँ बाथरुम गर्न बाँकी छ। म अब हजुरलाई त्यहाँ लिएर जान्छु। ल आऊ। वाउ गाइज, फाइनली हामी माथि आयौँ। यहाँ देख्न सक्नुहुन्छ यो डिजाइन, यो त विदेशहरूमा इन्डियाहरूमा यो किसिमको अब डिजाइनिङ हुन्छ नि, हाम्रो नेपालमा पनि
पुरै लाइट छ है यहाँ,
लाइटको पोइन्ट पनि छ यहाँ, देख्नु सबैमा छ। यहाँनिर डेकोरेसन एकदम बवाल आउँछ।
टोटल बिममा
जति बेला म यहाँ धारा फिट गर्न आउँछु नि, त्यस पछाडि यसको यो डेकोरेसन देखाउँछ है हजुरलाई, कस्तो बन्छ त्यो पनि देखाउँछु। गाइज हाम्रो चाहिँ कुन बाँकी छ भन्दाखेरि यो वाला बाथरुम मात्र बाँकी छ। अब आज चाहिँ लाइन आएको छैन यहाँनिर बुटोलमा, यहाँनिर पुरै बाटोघाटो सरसफाइ हुने काम गरिरहन्, रुखहरू लामो लामो हाँगा भएको त्यो काटिराख्नु भएको छ, जसले गर्दा चाहिँ लाइन काटेको छ। आज 6 बजीतिर लाइन आउँछ। अनि यसको लागि चाहिँ अझै काम गर्नु बाँकी नै छ। सो यहाँ पनि एउटा कमोड सिट जुन तल जे छ सेम त्यही हो, गिजरको लागि यतै हुन्छ यो भित्तामा, कमोड यो साइडमा हुन्छ, हाम्रो नुहाउने चाहिँ यही साइडमा हुन्छ, डाइभर्टर हुन्छ, यही नै हो। सो गाइज अनि यहाँनिर हाम्रो चाहिँ किचन चाहिँ जहाँसम्म यो हुन्छ कि नै स्टोर हो हुँदैन भनेपछि गाइज हाम्रो चाहिँ किचन
हुँदैन, स्टोर रुम हो। बेसिन चाहिँ त्यहाँ हुन्छ, बेसिन यता हुन्छ।
भनेपछि यहाँनिर हाम्रो किचन चाहिँ हुँदैन, हाम्रो बेसिन चाहिँ हो यहाँनिर आउँछ यसको यो तलाको।
बल विभाग।
ल गाइज हाम्रो चाहिँ यही हो। अब हाम्रो चाहिँ के हुन्छ कि यो बाथरुममा अझै कटिङ गरेर प्लम्बिङ गर्न बाँकी छ। यसको चाहिँ भिडियो फेरि अर्को नेक्स्ट भिडियोमा लिएर आउँछु यसको कामसँग है सबै। अनि आजको लागि यति नै। हाम्रो प्लम्बिङ हजुरलाई कस्तो लाग्यो त, हाम्रो पाइप फिटिङ अनि कटिङ गरेको सबै है कस्तो लाग्यो त? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। यदि हजुर पनि वायरिङ प्लम्बिङ गराउने सोचमा हुनुहुन्छ, यदि वायरिङ प्लम्बिङ गराउन चाहनुहुन्छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्टको लागि कन्ट्याक्ट नम्बर यहीँ जुन देखिरहेको छ हो, यो मेरो चाहिँ कन्ट्याक्ट नम्बर हो। सो हजुरले गाइज हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।